हेलो नमस्ते सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अनि म चाहिँ जहिले मेरो भिडियो स्टार्ट गर्ने चाहिँ यहीँ मेरो रुमबाट, बेला बेला चाहिँ तल मुनि किचनबाट गर्छु, बेला कता कता बेला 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 यहीँ कोठाबाट। अनि यहाँ चाहिँ म कहाँ जानु आँटेको भने उता हाम्रो मामालाई जानु आँटेको, छ्यामाले जाउँ एकछिन भन्नुभयो र। अनि मामालाई जाँदै फेरि के भन्छ त्यहाँनिर देवारी मामालाई पनि क्या हाम्रोमा पूजा गर्नुपर्ने छ। हाम्रोमा भन्दा नि मेरो छोरा र बुढाको दुईजना बाउ छोराको चाहिँ अब के भन्छ तपाईँहरूले त बुझ्नुहुन्न होला, के भन्छ यो माङ्गेना पूजा भन्ने हुन्छ कि, त्यो पूजा गर्नुको लागि चाहिँ देवारी मामालाई पनि डाक्नुपर्ने छ। अनि मेरो चाहिँ त्यहाँ पनि जानुपर्ने काम छ, त्यता मामालीतिरै हो नि त। अनि त्यता त्यता जाँदै उतल मामाली पनि पुगेर आउँ न भन्नुभयो छ्यामाले। अनि त्यही भएर छ्यामा र म चाहिँ दुईजना जानु आँटेको। छ्यामा चाहिँ उता घरबाट के भन्छ अघि हिँडेँ भन्नुभएको, आइपुग्नु भएकै छैन। अनि छ्यामा यहाँ आइपुगेर हामी दुईजना चाहिँ तल मामाली जानु आँटेको। अनि त्यही हो के भन्छ त्यहाँ देवारी मामालाई पनि डाकिराखौँ, अब कहिले भ्याउनुहुन्छ। अनि त्यहाँ पूजा गर्नुपर्ने छ कि दुईजना बाउ छोरालाई गरिदिनु पर्ने छ। अनि त्यही भएर देवारी डाक्नु पनि, अनि तल मामाली पनि धेरै कुराहरू छ हौ त्यहाँनिर। तल त्यता तल जाँदाखेरि मेरो बहिनीलाई पनि भेट्नुपर्ने छ। अनि किन भेट्नुपर्ने चाहिँ भरे नै भन्छु ल तपाईँहरूलाई। अहिले चाहिँ म यहाँ रेडी भइसकेँ। अनि अब चाहिँ म तल मुनि झरिरहेको छु, छ्यामा कुनखेर आउनुहुन्छ अनि चाहिँ दुईजना भएर जान्छौँ हामी। हेर्नु न हाम्रो छ्यामै आउनु भएकै छैन र यहाँ म पर्खेको पर्खेकै भएँ क्या। छिटो ल्याएन हौ, कस्तो जाडो भयो क्या, ज्याकेट लाएर जानु पर्यो। हाम्रो छ्यामा आइपुग्नु भएकै छैन र यहाँ म पर्खेको पर्खेकै भएँ। सबिन यता हेर त, हेलो गर त। त गोल खेल्न जानु आँटेको? भोलिको विषय के हो कि एकछिनै।
इङ्ग्लिस हो भयो पछि। एकछिन।
ए हाम्रो टोल त यस्तो राम्रो छ नि, यहाँ तल तम्फुला स्वाट्ट पारेर यतातिर जाने हो हामी। बल्ल बल्ल आइपुग्नु भयो हाम्रो छ्यामा चाहिँ। हाम्रो छ्यामाको फेरि छुट्टै छ पारा।
भयो अब चाहिँ ननिकाल।
फेरि धनियाँ लिनु जानुभएको अरे यहाँ तल छ्यामाको। छ्यामा ल हाम्रो छ्यामाले धनियाँ पनि लिएर आउनुभयो। अब हामी दुईजना चाहिँ लाग्यौँ।
यो बनाउने काम चाहिँ तपाईँको है?
मेरो हो
अँ ल।
ओके छ त,
यहाँ के अलिअलि बाँडेर बोक्नु न जामा लाउनु।
म बोक्छु।
अलिअलि हामीलाई लगेर पहिरो भन्दाखेरि
के भन्नु न। ए
700 बोकेको थियौँ, 100 मात्रै उब्रेको।
अनि यिनीहरू यता यतै किन्दै ल्याएको हो र?
अँ यो त नि खुल्ला छैन नि हाम्रोमा।
मैले त लु पैसा नि बोकेको छुइनँ है, एक रुपियाँ पनि।
होइन, कतै गाडी भेट्यौँ भने 100 मात्रै उब्रियो है।
हामी चाहिँ छ्यामासँग दुईजना जाँदैछौँ।
अनि त्यहाँदेखि भरे अनि एकछिन पनि बस्न पाइँदैन हौ घरमा। के को व्यस्त हौ रूपा, के को व्यस्त है? सोनी सोनी पनि गरिराखेकी हुन्छ।
त्यस्तै त हुन्छ। ल हामी चाहिँ यहाँ छ्यामासँग दुईजना जाँदैछौँ
अन्साले उमेत्या
बाटोमा। ए आन्छ बड्यो है।
कुसा पिरुवा अनि आशा कुसा पनि
अघि सपिनेलाई हँसाएर झन्डै मारेन त्यो।
है माङ्गो हो अन्त अनि
ल साथीहरू हाम्रो मामाली घर जाने बाटो चाहिँ ऊ यहाँ पर देख्यो, तर मामालीमा रोड गएको छ अरे नयाँ, त्यही भएर यतादेखि घुमेर जानु पर्यो रोड हेर्दै भनेर बोल्नु न छ्यामा।
के भन्नु, हामी चाहिँ नयाँ रोड गएको मेरो माइती घर। अनि अरू के भन्नु
यहाँ तल अरू मामाहरू पनि ढुङ्गा बोक्दै हुनुहुन्छ अरे अझै बाटो बनाउनुलाई। अनि यतादेखि हामी चाहिँ रोड हेर्दै लाग्यो। पहिला नै छ्यामालाई दिनुभएको थियो। अनि
आन्टीले?
यहाँ त नआएको त अनि कति धेरै भयो नि, पहिला दाउरा खोज्दा मात्रै यहाँ जङ्गलमा
म तिमीलाई जाउँ भन्दैछु नि हौ, अहिले ठुलो आन्टाको पनि यो।
यहाँ चाहिँ हाम्रो मामा दाजुहरू गफ गर्दै हुनुहुँदो रहेछ।
आमा सबैजना उँधो त्यो के छ हौ त्यो उमा, त्यो बाँसमा चाहिँ के छ र त्यति साह्रो हेर्नुभएको? अरे मेरो माइती घर जाने बाटो नयाँ रोड, मेरो माइती घरमा पुग्ने।
ल हाम्रो छ्यामा मामालाई घर जाने नयाँ रोड यहाँदेखि लगेको रहेछ।
तपाईँहरू पनि आउनुभयो भने अब चाहिँ हाम्रो घरमा गाडी जान्छ।
छ्यामा ठ्याक्कै यो घरमै जान्छ भनेको होइन?
घरमै जान्छ नि यो रोड। अब चाहिँ तर के गर्नु, मेरो आमा छैन र पनि यो बाटो चाहिँ अहिले चाहिँ हाम्रो माइती घरमा
पहिला चाहिँ हामी यो जङ्गल उन्दी चाहिँ यस्तो दाउरा खोज्थ्यौँ नि, आम्मामामा।
यो जङ्गलमा नि रूपा कति कति गोरु हेरेको, कस्तो के के गरेको नि हौ म त।
होइन ठुलो आन्टी, म, दिगेन्द्र अङ्कल तिनजना।
अनि तिमीहरू चाहिँ कहिले दाउरा खोज्यो हौ रूपा?
हम्मममम होइन यहाँ पहिला पहिला दिनै बोजू हुँदाखेरि नि, बोजू खसेदेखि त हामी खासै दाउरा खोज्यौँ न, आउनै अलिक।
ओ हेर न भित्तामा यत्रो यत्रो खनेको रहेछ नि, यति भए पनि गाडी गयो, अब सुविधा भयो।
टेम्पू त अनि सिधै गइहाल्छ नि यत्तिको त नि।
अन्त नि अनि यत्रोमा लगभग बोलेरोहरू पनि जान सक्छ नि त होइन?
कति राम्रो पो खनेछ नि,
अन्त कति राम्रो। अन्त हौ दुई दिनमा यत्रो बाटो खन्ने, अनि अहिले त के के त सुविधा हो,
डोजरले खन्नु त खनिहाल्छ नि।
अन्त अचम्मै गरी खनिगएछ त नि।
अब त यही बाटो हिँड्दा भइहाल्यो नि टेम्पूमा।
अब त नि तल अनि हुन्छ यहाँ
यहाँ तल छ हाम्रो मामालाई घर चाहिँ।
हेर त, यहाँ ढल होला होइन? अनि अब हेर न रूपा कति हाँस उठ्दो भएछ। यो चाहिँ अलिकति खन्दा हुँदैन थियो अझै?
किन खन्नु, ठिकै छ त नि।
ठिकै छ।
यत्तिकोमा त टेम्पू गर्छ, टम्फू पो हुन्।
कति हाँस उठ्दो छ हाम्रो सानो यहाँ। यो ढुङ्गा यहाँ लगेको कि कहाँ लगेको? अनि माथिको बाटो कहाँ गयो?
कहाँको?
ऊ माथिको।
अनि छ नि त्यो बाटो त नि, ऊ त्यो यहीँ छ नि।
कति हाँस उठ्दो भएछ रूपा। अब हेर न त्यो हाम्रो माइती राजाहरूले चाहिँ फेरि आएको हो कराउँदै कराउँदै।
ए यहाँदेखि सट्ट उतलादेखि उता जाने रहेछ नि त होइन?
कति हाँस उठ्दो भएछ रूपा।
कस्तो राम्री देखिनु भयो हौ तपाईँ त, साँच्ची भनेको।
अनि म मान्छे त वयसमा पनि निकै आकाशको तारा झर्ने त।
ऊ यहाँ छ हाम्रो मामाली घर चाहिँ, हाम्रो छ्यामाहरूको माइत घर, जन्म घर होइन।
यहाँनिर चाहिँ हाम्रो टार्जन र के छ रूपा यिनीहरूको नाम?
दुईजना मेसी र टार्जनले त हामीलाई welcome गर्दैछ नि त नि।
Messi, welcome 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 welcome. Messi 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 Messi.
अझै
बस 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 बस।
जा उता जा, उता जा,
यो त नि गाह्रोको बाटो कुन हो?
कसरी हराउँछ ऊ माथि होइन त अनि। ऊ ती
ए
ए छ्यामा बाटो त यहाँसम्म मात्रै,
रहेछ नि त, अलिकति यहाँ चाहिँ सम्म पारेको भए हुन्थ्यो है।
ऊ त्यो तल्लो घरदेखि माथितिरको बारीसम्म चाहिँ
ऊ त्यो पुर्याउन रहेछन् कि यसो यो माटो अलिक, तर यता फेरि छिर्नु पर्यो होला नि त।
राम्रो भएछ।
दामी भएछ। आमा यो ढुङ्गा चाहिँ के गर्न आँटेको होला नि?
खै ढुङ्गा बोक्ने मान्छेहरू त हुनुहुन्न त।
अनि कोही पनि छैन साँच्चै।
यहाँ हाम्रो मामाली घरका दुईवटा गाडहरू यहाँ छन्।
हामीलाई लिन आएको अरे यो गाइजहरू चाहिँ हामीलाई लिन आएको अरे हजुरहरू। ओ रूपा कस्तो खुसी लाग्यो।
ल राम्रो भएछ। यहाँ हाम्रो मामाको घर चाहिँ एक घर मात्रै छ। म घरैसम्मको भिडियो बनाउँछु, हिँड्न। आमामामा दाउरा त कति धेरै काट्नु भएछ त।
के
ए यो फुल त सबै सुकेछ नि।
अस्तिको
आमामा दाउरा त
कोही छैन त भाउजू काम गर्नु। अनि बाटोमा कोही भेट्यौँ न त।
को पो नुमा होइन,
बाबा ढुङ्गा चाहिँ के गर्नु?
अनि त ल्याइसकेको छैन नि त।
गाह्रो लाउनु पर्ने।
बाजे बसिराख्नु भएको रहेछ।
झन् उता उभै छन्।
सबै छन्, म हामी तिनजना मात्रै, सबै बाँसुको।
ओ नुमा के गरे कि? हाँ यता हेर त, हेलो गर त, छिटो न गर न, यस्तो गर न।
ए अनि हुँदो रहेछ।
विपना र कान्छा मामाले मात्रै बोक्नु भएको माइजू ढुङ्गा।
ए बोक्दैन।
लु अब चाहिँ हाम्रो मामाली घरमा पनि गाडी घरमै आउने पर्यो होइन।
अस्ति आउँदैछ टेम्पू।
अस्ति दुईचोटि आयो।
दुईचोटि आयो।
दुईचोटि टेम्पू त मजाले ऊ हुने रहेछ, आउने रहेछ।
अब बोलेरो नै आउँछ हौ रूपा, त्यो ढुङ्गाले अप्ठ्यारो भएको छ कि बोलेरो भनेको सानो ट्याक्सी जस्तो।
बिस्तारै उ गर्दाखेरि आउँदो रहेछ। लु अब हाम्रो मामाली घरमा पनि गाडी घरमै आइपुग्ने भयो। यहाँ छ हाम्रो मामाली घर,
यो सेक्युरिटी गार्डको काम चाहिँ के भएछ हौ? यसलाई टोकिदियो कि क्या हो?
टोकेर किरा पऱ्यो।
यहाँ हुनुहुन्छ बाजे र छ्यामा।
ए
ए सानो भाइ विपना साइली भाउजू यति त रहेछन् होइन।
ए तिनजना।
माइली चाहिँ राजाहरूलाई
ल यहाँ चाहिँ अब ढुङ्गा बोक्नेहरूलाई चटपटे बनाइदिनु आँटेको।
चटपटे बनाइदिन आएको।
यहाँ माइतीले फर्सी माझेर ल्याइसक्नु भएछ।
माइली भाइले फर्सी ल्याइदिनु भयो।
त्यो पनि फसी भएन।
यो ए भाउजू हाम्रो त यति नै पो हो कि के अनि धनियाँहरू खोइ भाउजू?
अर्को प्लास्टिकमा
पकाऊ म लिएर आउँछु ल।
धनियाँ पर पनि छ।
होइन हामीले ताजा ल्याएको थियौँ क्या।
ए
ल फर्सीमा
अब यहाँ एकछिन पकाउनु अर्को पनि आउँदैछ अनि रूपाजी। अनि यो चाहिँ हाम्रो बाउको लागि, यो चाहिँ हाम्रो भाइहरू बुहारीहरू भाउजूहरू काम गर्दै हुनुहुन्छ। यो चाहिँ मेरो बाउको लागि ल्याइदिएको अरे, हरे पो भन्छ।
धोएर दिनु न बाजेलाई त।
यो चाहिँ धोएर दिनु पर्यो। यो चाहिँ ताजा धनियाँ हाल्ने हो हाम्रो चटपटामा। यो चाहिँ मेरो भदाइनी हो। आज यसलाई चाहिँ के के ल्याउनु बिर्सेछु, अब यही खान्छ।
अँ त्यही
हुन्छ चटपटे
कसरी बिर्सेँ हौ मैले, बिर्सेछु अरे आज तिमीलाई।
खान।
यो चाहिँ गाजर हो, यो बाउलाई दुईवटा भए पनि एकछिन भए पनि काटेर दिउँ भनेर
ल यहाँ चाहिँ हाम्रो श्यामाले बाजेलाई अङ्गुर स्याउहरू दिनु आँट्नु भएको छ।
ग्रेप्स दिएको अरे ल।
ल नानु, अनि चाहिँ दुईजनाले बनाउनु पर्छ चटपटे।
ल सघाइहाल्छु, तर म बाबालाई उको चिया बनाइदिन्छु र म त्यो रूपा। तपाईँ एक दुईजना खानु ल, एक दुईजना कति खानुहुन्छ खानु, अनि त्यहाँदेखि उब्रेको मलाई दिनु। यो धोएर ट्याक्क म बाँधेर राखिदिन्छु ल। खोइ त यो पिरा यहाँ राखौँ, हात गल्छ होला। यो कति खानु यहाँ राख्दै खानु ल। त्यो चाहिँ ऊ हो के पो भन्छ गाजर, यो कति खानुहुन्छ खानु, अनि यहीँ छोडिदिनु ल।
गाजर
अलिअलि चाहिँ खानु है।
यहाँ चाहिँ सबै काटेर रेडी भइसक्यो। यहाँ बाजेको लागि चिया छ्यामाले बनाउँदै हुनुहुन्छ, चिया र बिस्कुट।
कहिले
छु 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 यो खानु त बाबा, यो अर्कै खालको बिस्कुट ल्याइदिएको ल। नानीहरूलाई अहिले अरू नै थोक दिने हो कि, तपाईँ यो खानु है।
नुमा खै डेडीलाई पनि ल्याउ न ग्रेप्स। ल यहाँ चाहिँ हाम्रो चटपटे पनि रेडी भयो, छ्यामाले घोल्दै हुनुहुन्छ।
बिउ चाहिँ परबाट ल्याउ न हौ, कस्तो छुट्याएको
ल छिटो यहाँ हाल्नु त।
हाल्नु।
माथि ढुङ्गा बोक्नेहरूलाई चाहिँ माथि नै बारीमै लगिदिनु पर्ने अरे।
1 2 3 4 5 एउटा पुगेन है कान्छी, अझै बटुको।
हुन्छ हौ, त्यहाँ दुईजनाले फर्सीबाट यहाँ निकाल्दै खाऊँ न।
ल आज चाहिँ हामी खाजा बनाउन आएको।
ल माइजू पनि आउनु है खानु।
धने धने दाजु
ल म त यो पनि धेरै हुन्छ।
एक गाँस खानुलाई एक गाँस अरूलाई दिँदा खानु भयो भनेर दिएको।
खाजा लगिदिएको यहीँनिर बाटोमा खानु खोज्नुहुन्छ त बा।
माइती घर आउनु पनि
यहाँ ढुङ्गा बोक्ने मान्छेहरू चाहिँ यहाँ हुनुहुन्छ, मामा विपना माइजू।
एउटा बटुका त ल्याउनु नि।
चम्चीले खानु भनेर।
अनि अरू अरू पनि थुप्रो छन् भन्छन् भने एउटा ल्याउँदा थप्नु पनि पुग्दैन होला, सम्झेको सम्झिन्छु।
खाऊ न तपाईँहरू।
तल एक फसीमा बनाएको गिरी घर नआइज है अबदेखि, काम गर्नु त्यही हो।
त्यही हो क्या, अब नआउने बिदा भन्नु उता उता बस्ने।
ल डिउ खा आइज बाबा, म माया गर्छु तँलाई, डिउ खाऊ न। यहाँ यसो यसो के मिलाएर बस न साइली भाउजू, नत्र ऊ त्यहाँनिर बस।
छ्यामाले त मामा यो ढुङ्गा बेच्नु भन्दै हुनुहुन्थ्यो, अझै यहाँ असार्नु भएको।
साल्दै अलिक खान्छौ?
भरे छेरेर मर्ला नि।
ओए त्यो के भन्छ धनीलाई खाजामा उनीहरूले मात्रै खाए कहाँ छन् है,
होस् भड्डीमा
हड्डीमा खान्छन् अरे। यो खाइसकिन्छ नि भाउजू।
गर्नु।
सम्झिनै छैन के ल्याउनु पऱ्यो नि अब।
चम्ची त दिउँ होला।
त्यहाँको पहिला खाँदै गर्नु
तिमी खाऊ है।
चटपटे साथी। यी तपाईँ यो पक्रेर खानु, म चाहिँ बाबा
खान्छ भने थाहा दिन्छ है त्यो दाजु। अलिक माथि गरेर खानु।
यहाँ हामी त यत्रो फस्यौँ।
आऊ है माइली भाउजू, यहाँ आऊ न।
म त पुग्यो है,
कसरी खानु घिनाउँछ होला खाऊँ।
म त भयो।
बाबा चिया खाइसक्नुभयो? बिस्कुट? नानी आइज है खान्छस् भने बाबा। म त बोक्नु त सक्दिनँ।
खानु के घुँडामा राखेर खानु।
आउँछ किन चेलो। आऊ माइली भाउजू थापो अलिकति।
भयो म त। यो मेरो त्यतिकै छ।
भाउजूले त भाँडा चाहिन्छ र खाना।
हो।
कति
कति चाहिँ ओसेको भुजा?
औँसी आएको
तेल पनि तताएर हाल्यौँ भने
सिर्जना हजुर
घाम लागेको छैन नि त, अहिले धुम्मै छ नि त।
साह्रै पिरो भएछ।
खोर्सानी त पायो होला नि। नुमा आउँछ छोरी। ऊ त माइली तुमाको मुढा लिएर आऊ त छोरा, जाऊ त बाबा।
अघि दाउरा त समातेको थिएँ, त्यतिकै खानु पर्यो।
जङ्गलको त हुन्छ, माथि रोडको बाटोको चाहिँ फोहोर हुन्छ। आऊ तिमी पनि यता। लुमा भन्दा नि आऊ है।
पिरो भयो।
अब कसो गर्नु अनि यसरी खाएँ म त। खायो भन्दैछन् पापा।
त्यो धेरै नखानु।
थोरै दिएको थियो। भाउजू आऊ न।
भयो मेरो त। एक बटुका
प्लट मन पऱ्यो घरमा ल्याएको?
मामाले के भन्दा हुनुहुन्छ?
के पो भन्नुभयो?
प्लट घरमा ल्याएको मन लाग्यो?
मन लाग्यो तर ऊ त ढिस्कालाई अलिकति त्यो माटोसम्म पार्नु लाउनु पर्थ्यो नि हौ। अब खन्न त गाह्रो हुन्छ त अलिक त्यो मासतिर नि।
अँ, त्यो त बनाएको त, त्यो त पानी यता नआएछ भन्दा त।
त्यसो बनाएको?
पानी अनि यता आउँछ नि त, भोलिपर्सि आफै बस्छ कि त माटो।
कति राम्रो भएछ नि मामा, राम्रो।
अँ
घरमै आउँछ टेम्पो दुई तिनवटा दुइटै आयो।
अब टेम्पोहरू ल्याउँदाखेरि यहीँसम्म आइहाल्छ, ढुक्क भयो।
अस्ति दुईचोटि आयो।
दुईचोटि आयो। एकचोटि त रिबिन काट्नु पर्थ्यो नि सालदाई, रिबिन काट्देऊ न। तिमी यहाँ
है
पापालाई अहिले जाने बेलामा एकचोटि चिया पकाइदिइराख्छु नि।
ल।
ल साथीहरू, हामी चाहिँ छ्यामा र म चाहिँ घर फर्केको, चटपटे खाइयो यता त्यता, अनि अब घर फर्केका दुईजना। तल चाहिँ डान्स सुन्दैछ गाउँको दाजुहरू, हाम्रो मामाहरू हुनुहुन्छ यहाँ, मामाहरूको अदुवा।
मामाले गर्दै गर्नु।
जाउँ न जाउँ हिँड्नु।
यो घरमा चाहिँ आएछ क्या रोटेर त होइन।
अँ हजुर। ओह, यहाँ हाम्रो मामालीमा चाहिँ यहाँ के भन्छ गाउँको दाजुहरू रमाइलो गर्दै हुनुहुन्छ। मैले बोकेको छु, तपाईँलाई मैले प्र्याङ्क हानिदिएको।
अहिले म के भन्छु तिम्रो भिडियोमा? अनि
हिँड्नु, यहीँ छ हौ,
अब कसलाई पो फोन हाने हौ थुक्कमा त कहाँ छ?
मैले बोकेको छु, हिँड्नु। छ्यामालाई मैले झुकिएदेखि मोबाइल तलै छोड्यो भनेर। ल अब हामी चाहिँ यता पर यहाँ देवारी मामालाई भेट्नु जाँदैछौँ।
अहिले कहाँ
घरमा पनि हुनुहुन्छ कि हुनुहुन्न। हामी चाहिँ यहाँ मामालाई, देवारी मामालाई पनि भेटाएर अब चाहिँ हामी फर्केको। आउनु ल, पानी पर्न थाल्यो। ल हामी चाहिँ लागेको, अब यहाँ पानी उछिट्याउनु थाल्यो, अहिले बर्बाद हुन्छ फेरि। मामा समाचार हेरेको हेरेकै गर्नुहुँदो रहेछ।
छोरा र बुढी बुढी पनि कता छ, छोराछोरी कता छ?
मामाको माइजू तल धरान हुनुहुन्छ नि।
कुन बुढाको
यहाँ मामाको भन्नुभएको होइन?
होइन होइन देवी
ए दिदीको, ए दाजुको।
धन्दाहरू गरिदिनु
ल साथीहरू, हामी चाहिँ घर पनि आइपुग्यौँ।
पान पत्ला
म चाहिँ खानाहरू पसाउँछु।
सानो आयो त मसला बनायो मात्र एकछिन चलाउने र
यहाँ राम्रो मकै भुट्नु भएको रहेछ, छ्यामालाई दिन्छु। छ्यामा यहीँ खानु न मकै।
खाजा लिनुहोस् भन्दै के लानु खाजा हजुर?
ओ छ्यामा मकै खानु न, यता आएर फेरि त्यतै
म त भित्र बस्नै मन लाग्दैन, यहाँ बाहिर बस्नु मन लाग्छ।
खानु, म यहाँ भात बसाउने।
चटपटीहरू बनायो, तिमी पनि खाऊ न अनि यहाँ आऊ अनि बनाइदिउँ अनि लगिदिउँ। माथि जङ्गलमै भाइले
गाइस हाम्रो चाहिँ यहाँनिर खाना पनि पाकिसक्यो। अनि अघि हामी चाहिँ मामाले देखाएर छ्यामा नै घर गइसक्नुभयो। अनि यहाँनिर चाहिँ मैले यो के भन्छ कोपी, फुलकोपी अनि सिमीको तरकारी रेडी पारेको। अब यहाँ अदुवा लसुन पिस्दैछु म, यो धोएर पकाइहाल्छु। पानी पर्दैछ हौ हाम्रोमा त। ल साथीहरू, यहाँ हाम्रोमा चाहिँ भर्खर लाइन पनि गयो। यहाँ चाहिँ म तरकारी पकाउँदैछु कि पानी नै यस्तो पर्दैछ नि हाम्रोमा। ला तरकारी त कुनै कुनै त डढाइसकेको छ। यो फेरि कराई यस्तो चिप्लिन्छ नि यो ग्यासमा, यता कुद्छ उता कुद्छ, हैरानै परेको छ बेला बेला त। अब लाइन कुन खेर आउने हो थाहा छैन। ल साथीहरू, मेरो छोराले चाहिँ यहाँ भात खान सुरु गरिसक्यो। उसको मामा चाहिँ पारी घरतिरै गोल खेल्नु गएछ। ल साथीहरू, मैले पनि अब चाहिँ म चाहिँ खाना खानु आँटेको। भाइ चाहिँ गोल खेल्नु उता मेरो माइती गाउँमै मेला उठ्दैछ नि त, रामनवमी मेला, चैते दसैँमा जहिले लाग्छ। अनि त्यो चाहिँ गोल खेल्नु गएछ। म चाहिँ तल मामाली गएको थिएँ नि त। अनि मेरो छोराले पो ट्याक्सीमा चढेर गयो उता पानी पारी मामलीतिर जानुभयो भन नि त। अनि मलाई थाहै थिएन, तर अघि मैले फोन गरेको उतादेखि हिँडिसक्यौँ भन्दै थियो। अनि के भन्छ गाडीमै आउने नि त उनीहरू, अहिले एकैछिनमा आइपुगिहाल्छन्। उसलाई चाहिँ यहीँभित्र दाल तरकारी राइस कुकरभित्रै राखिदिएको। अनि मैले पनि यहाँ खाना खाएको। तल डस्टबिनमा हाल्न।
त्यसो त देख्दैन।
ल साथीहरू, खाना खाइसकेर हामी चाहिँ यहाँ कोठामा सुत्न पनि आइसक्यौँ। अनि के भन्छ भाइ चाहिँ उता गोल खेल्नु गएर आएकै छैन। कति हो, 8 बजेर 8:30 भइसक्यो होला। हामी चाहिँ भर्खर म चाहिँ धन्दामन्दा गरिसकेर यहाँ कोठामा चढेँ। अनि भाइ चाहिँ गोल खेल्नु गएर उता मेरो माइती गाउँमै के क्या मेला लाग्दैछ उता चाहिँ राम्रो मेला। अनि त्यो गोल खेल्नु गएछ। अनि म चाहिँ उता मामाले तल गएको थिएँ नि त, अनि मलाई थाहै थिएन। अनि भाइ चाहिँ गोल खेल्नु गएको रहेछ, अनि आएकै छैन। अब त्यो एकछिनमा आफै आएर खाना खान्छ होला। अब हामी चाहिँ सुत्न आइसक्यौँ। अनि त्यही हो साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला होइन। अनि आज चाहिँ हामी तल मामाली गएको थियौँ। अनि त्यही हो, अब खुसीको कुरा, मामालीमा चाहिँ अब घरमै गाडी पुग्ने भयो। अनि त्यही हो, आजलाई पनि के भन्छ यति नै मेरो भिडियो। अनि छ्यामा र म चाहिँ मामाली गएर आएर खाना पकाइ खाएर पनि यो हाम्रो चाहिँ अब सुत्ने बेला भयो। अनि त्यही हो, अब हाम्रो के भन्छ तल मामालीमा चाहिँ गाडीहरू चढ्नुलाई अलिक माथिसम्म रोडसम्म हिँडेर आउनु पर्थ्यो नि त। अनि अब बाजे पनि अलिक बुढो हुनुहुन्छ, अनि हाम्रो मामाहरू पनि अलिक एकजना मामा अलिक सक्नुहुन्न, अलिक हात खुट्टा राम्रो पनि लाग्दैन। अनि घरैसम्म अब गाडी जाँदाखेरि त सजिलो भयो नि त उहाँहरूलाई गाडी चढ्नु, नत्र भने माथि रोडसम्म हिँडेर आउनु पर्थ्यो नि त गाडी चढ्नलाई। अनि त्यही हो, के भन्छ अब गाडी पनि घरमै पुग्ने भयो, खुसीको कुरा त्यही हो साथीहरू। अनि हामी चाहिँ आज अस्ति नै त्यो रोड चाहिँ खनेको, आज चाहिँ छ्यामा कान्छी छ्यामा र म अरू चाहिँ अस्ति पनि गइसक्नु भयो हेर्नुलाई। हामी चाहिँ आज कान्छी छ्यामा र म चाहिँ दुईजना, हामी चाहिँ खासै जान्दैनौँ नि त, त्यही के के काम पर्दाखेरि ऊ गर्दा मात्रै। उता छ्यामाको नि पसल छ, म नि यहाँ घरमा यता त्यता के गर्दा ठिक्क हुन्छ। अनि आज चाहिँ शनिबारको दिन पनि, यो भिडियो चाहिँ कहिले आउँछ मलाई थाहा छैन, आज शनिबार, भोलि आइतबार, पर्सि सोमबार आउँछ कि कहिले आउँछ। अनि के भन्छ, किनभने अरू भिडियो पनि छ, अनि त्यो भिडियोहरू पनि लाउनु पर्ने छ कि। आज चाहिँ यो शनिबार हो, यो शनिबार चाहिँ भिडियो बनाउँदैछु। अनि के भन्छ त्यही हो साथीहरू, खै कहिले आउँछ यो भिडियो थाहा छैन, अब जहिले आए पनि आउँछ, आउनु चाहिँ भिडियो चाहिँ। अनि त्यही हो, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ नि, तपाईँहरू सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै बाई बाई। मेरो छोरा चाहिँ यहाँ सुतिसक्यो। मैले चाहिँ अघि देवारी मामालाई पनि भेटेर आयौँ नि त। अनि त्यो मेरो बुढा र मेरो छोराको पूजा, मङ्गेना पूजा चाहिँ अब हामी के भन्छ मङ्गलबारतिर गर्छौँ होला। आज त शनिबार मात्रै हो नि त, अनि मङ्गलबार गर्छौँ। दुईजना बाउ छोरालाई चाहिँ मङ्गेना गरिदिनु पर्ने छ नि त, उनीहरूको दुईजनाको लागि पूजा। अनि त्यही हो, अब के भन्छ मङ्गलबार हुन्छ होला, अब त्यो भिडियो पनि आउनेछ साथीहरू। ल यति नै आजलाई चाहिँ बाई बाई।